भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गतेको विध्वंसबारे छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख सहित नेपाली सेना र सशस्त्र प्रहरीका विभिन्न तहका कर्मचारीलाई कारवाही सिफारिस गरेको थियो, जसमा गृह सचिवलाई फौजदारी कानूनमा कारवाही गर्न गरेको सिफारिसलाई सरकारले कार्यान्वयनमा लगेको छ। यस्तोमा बालेन्द्र शाह नेतृत्वको सरकारले केपी ओली र रमेश लेखकलाई जरुरी पक्राउ पूर्जी जारी गर्दै गएको शनिबार उनीहरूको निवासबाटै पक्राउ गर्यो। दुवैलाई पक्राउ गरेपछि काठमाडौँ जिल्ला अदालतले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश जारी गरिसकेको छ भने सर्वोच्चमा परेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा भने सरकारका नाममा कारण देखाउ आदेश जारी गरिएको छ, जसमा सर्वोच्चको आदेशले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगको प्रतिवेदन माग्दै पक्राउको कारणमा मुलुकी फौजदारी कार्यविधा संहिता 2074 को दफा 9 को उपदफा 6 अनुसारको स्थिति हो वा होइन भन्दै जवाब दिन भनेको छ। यस्तोमा यो दफाले के भन्छ त, पहिले त्यो हेरौँ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 6 मा भनिएको छ, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभएमा त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने मानसिक कारण भएमा त्यस्तो व्यक्तिलाई अनुसूची 9 बमोजिमको ढाँचामा तत्कालै जरुरी पक्राउ पूर्जी जारी गरी पक्राउ गरी स्वीकृतिको लागि पक्राउ गरेको व्यक्ति सहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। उपदफा 2 मा के छ, यो पनि चासोको विषय हो। तर उपदफा 2 मा भनिएको छ, कुनै व्यक्तिलाई कसुरको अनुसन्धानको सिलसिलामा यस परिच्छेद बमोजिम तत्कालै पक्राउ गर्नुपर्ने भएमा त्यसको कारण खुलाई सम्भव भएसम्म पक्राउ गर्नुपर्ने व्यक्तिको पहिचान खुल्ने विवरणसहित पक्राउ पूर्जी जारी गर्ने अनुमतिको लागि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 2 ले पक्राउ अनुमति दिए पनि उपदफा 6 ले केही शर्तहरू राखेको छ, जुन अनिवार्य नदेखिएमा पक्राउ नै अवैध हुन जान्छ। ओली–लेखकको हकमा यस्तो थियो। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखक अहिले सत्तामा छैनन्। उनीहरूको दल पनि सत्तामा छैन। यसले उनीहरूको तत्काल प्रमाण नष्ट गर्न सक्ने आधारका कारण देखिन्न भने भाग्ने स्थिति बनेको थियो। यस्ता प्रश्नहरूमा अब सरकारले महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाब पेश गर्ला, तर सरकारले पेश गर्ने जवाबको मानसिक कारण दिन नसकेमा भने ओली–लेखकको पक्राउ गैरकानुनी ठहर्नेछ। ओली–लेखकलाई पक्राउ गर्नुको कारणबारे सरकारले अब दिनुपर्ने जवाफमा रहेका प्रश्नहरू हुन्। उनीहरू भाग्ने अन्तिम तयारीमा थिए वा भाग्न सक्ने सम्भावना थियो? घटनासँग सम्बन्धित दसी सबुत वा प्रमाण नष्ट गर्ने गरी उनीहरूको पहुँच र प्रभाव पर्ने स्थिति थियो? यी प्रश्नको जवाफ अब सरकारले सर्वोच्चलाई दिनुपर्नेछ। अबको सुनवाई संयुक्त इजलासमा हुनेछ। पूर्व गृहमन्त्री लेखकका हकमा उनकी पत्नी यशोदा लेखकले दायर गरेको निवेदनमा न्यायाधीश कुमार रेग्मीको इजलासमा सुनवाई भएको थियो भने ओलीको हकमा पत्नी राधिका शाक्यले दायर गरेको निवेदनमा न्यायाधीश मेघराज पोखरेलको इजलासमा सुनवाई भएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।